कुनै कार्यक्रममा सिलसिलेवार ढङ्गले बोल्दा त्यस बोलीको बिचको कुनै अंश ल्याएर बाहिर आएको विषय हो त्यो। खास गरी स्वास्थ्य बिमाले मात्रै नेपालको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन सक्छ, नागरिकलाई प्रभावकारी, सरल र सस्तो र आवश्यक पर्नेलाई निःशुल्क उपचार प्रदान गर्न सक्छ भन्ने म जस्तो मान्छेले स्वास्थ्य बिमा खारेज गर्ने भन्ने कुरा बोल्नै सक्दैन। मैले के भनेको हो भने यो ढङ्गले चल्दैन, यसलाई व्यवस्थित गर्न जरुरी छ, यसको कोष सुरक्षित गर्न जरुरी छ, यहाँभित्र अहिले जुन व्यथिति छ यो सबै हटाउन जरुरी छ अनि धेरै नागरिकलाई योगदान गर्ने स्थिति स्वास्थ्य बिमाले बनाउन सक्नुपर्छ। धेरै नागरिकले योगदान गर्ने, योगदान गर्न नसक्नेलाई राज्यले निःशुल्क प्रिमियम तिरिदिने व्यवस्था गरेर अहिले नागरिकको गोजीबाट 100 रुपियाँ खर्च गर्दा उपचारका निम्ति 55 रुपियाँ खर्च भइरहेको स्थिति छ। अब हामीले यस्तो बिमा बनाउनु पर्छ जुन बिमाले 20 रुपियाँमा नागरिकको चाहिँ उपचार हुने स्थिति बन्न सक्छ। त्यसैले हामीले बिमा अन्त्य गर्ने होइन, बिमा खारेज गर्ने होइन, बिमा व्यवस्थित गर्ने, बिमाबाट मात्रै उपचार हुने स्थिति निर्माण गर्ने। त्यसैले स्वास्थ्य बिमा खारेज गर्ने होइन, स्वास्थ्य बिमा व्यवस्थित गर्ने, स्वास्थ्य बिमाको कोष सुरक्षित गर्ने, स्वास्थ्य बिमामा सबै नागरिकलाई आबद्ध गर्ने। हामीले त्यसको लागि समिति बनायौँ, समिति बनाएर प्रतिवेदन आइसक्यो। प्रतिवेदन पछि हामीले त्यसलाई कार्यान्वयन को निम्ति फेरि कार्यान्वयन प्रतिवेदन पनि बनाइसक्यौँ र यो चाहिँ एकदमै छिट्टै त्यसको व्यवस्थापकीय पक्ष सुदृढ हुने गरी यो अगाडि बढ्दैछ। त्यसैले यो चाहिँ अब भनौँ न, काहीँ बोलेको एउटा प्रसङ्गमा बोलेको विषयले चाहिँ जुन बाहिर चाहिँ भ्रम परिरहेको छ त्यो एकदमै गलत हो। स्वास्थ्य बिमा मैले व्यवस्थित गर्नुपर्छ, स्वास्थ्य बिमाबाट मात्रै स्वास्थ्य सेवा उपलब्ध हुन सक्छ। हामीले ल्याउन खोजेको स्वास्थ्यभित्रको समाजवाद स्वास्थ्य बिमाबाट मात्रै प्राप्त हुन सक्छ। व्यवस्थित गरौँ, सुरक्षित कोष निर्माण गरौँ, सबै नागरिकलाई त्यसमा आबद्ध गरौँ। जसले जेबाट योगदान गर्न सक्छ, तलब खानेले तलबको थोरै अंशबाट योगदान गर्न सक्छ, कर तिर्नेले करको एकदमै थोरै अंशबाट योगदान गर्न सक्छ, अनि त्यसपछि तपाईँको राज्यले जुन जुन पक्षमा आम्दानी गर्छ त्यसको थोरै आम्दानीको प्रतिशत स्वास्थ्य बिमा कोषमा दिने व्यवस्था गरौँ, एकद्वार प्रणालीबाट सञ्चालन गरौँ। यो चाहिँ सामाजिक सुरक्षा कोषको स्वास्थ्यतर्फको बजेट सम्पूर्ण स्वास्थ्य बिमा कोषमा लैजाउँ, सञ्चय कोषको स्वास्थ्यतर्फको बजेट सम्पूर्ण स्वास्थ्य बिमा कोषमा लगाउँ, नागरिक लगानी कोषको स्वास्थ्यतर्फको बजेट सम्पूर्ण स्वास्थ्य बिमा कोषमा लगाउँ। यसरी एकीकृत ढङ्गबाट सरकारले अब विभिन्न विषयहरूमा सुविधा दिइरहेको छ। अब यसरी छिरलिएर होइन, भिन्न भिन्नै ढङ्गबाट होइन, सबै सुविधा बिमा मार्फत दिनु पर्यो। त्यसैले राज्यले जे जे शीर्षकमा सुविधा दिएको छ त्यो सबै सुविधालाई एकीकृत गरेर बिमा कोषमा लगेर राखौँ। त्यसो भयो भने अनि सबै नागरिकलाई अब त राष्ट्रिय परिचय पत्र लिन पनि बिमा गरेको हुनुपर्ने व्यवस्था गरौँ, पासपोर्ट लिन पनि बिमा गरेको हुनुपर्ने व्यवस्था गरौँ। सबै नागरिकलाई अनिवार्य रूपमा बिमामा जोड्ने, बिमा कोष सुरक्षित गर्ने, नियमित आम्दानीको परिस्थिति बनाउने र राज्यले पनि चाहिँ सक्ने योगदान गर्ने। त्यसो गरेर तलब तिर्नेहरूलाई प्रिमियम तिर्न नपर्ने तलबको 1.5%बाट अनुदान गर्न लगाउने, कर तिर्नेहरूलाई तिरिरहेकै करबाट प्रिमियम तिर्न नपर्ने गरी 1.5%बाट अनुदान गर्न लगाउने, त्यसपछि तलब पनि नखाने, कर पनि नतिर्ने उनीहरूले प्रिमियम तिरेर योगदान गर्ने, यो तिनटै कुरा गर्न नसक्नेलाई राज्यले प्रिमियम तिरेर बिमामा जोड्ने। त्यसैले बिमाको एकदमै प्रष्ट दृष्टिकोण छ। यो दृष्टिकोण लागू गर्ने गरी अगाडि बढिरहेको मान्छे बिमा विरोधी कसरी हुन्छ? बिमा लागू नगर्ने, खारेज गर्ने कसरी भन्न सक्छ? त्यसैले अहिले जुन छ फेक क्लेमको जुन स्थिति छ, उपचारै नगरिकन गरे भन्ने, उपचार गराए भन्ने, त्यो फेक क्लेमको स्थिति सम्पूर्ण रूपमा अन्त्य गर्नुपर्छ। त्यसमा एकदमै कडा कानुन ल्याउनुपर्छ र त्यसलाई लागू गर्नुपर्छ। को पेमेन्ट पनि यो 10% भन्दा बढाइनु हुँदैन, यसलाई पनि व्यवस्थित गरिनुपर्छ। त्यसैले यसको व्यवस्थापकीय पक्षलाई सुधार गरेर चाहिँ यो बिमाको माध्यमबाट सबैले उपचार गर्ने स्थिति बनाउनुपर्छ। यो यस्तो छ हेर्नुहोस्, अघिल्लो वर्षको बिमासँग सम्बन्धित बकौता झन्डै 16 अरब छ हैन, जुन अहिलेको बजेटको शीर्षकमा छैन। अहिलेको बजेटको शीर्षकमा बिमाको रकम चाहिँ विनियोजन गरेको जम्मा 7.5 अरब हो। यो पुरै 12 महिना अनि अघिल्लो वर्षको 16 अरब समेत गर्दा त यो त 35 अरबभन्दा माथि जान्छ। त्यसैले यो सुरक्षित कोष नभएको कारणले यो समस्यामा त पर्ने नै भयो। अब अहिले म आइसकेपछि यो वर्षको चाहिँ 7.5 अरब पैसा भुक्तानी भइसक्यो। अझै 5 महिना त यो आर्थिक वर्षकै बाँकी छ, हैन? अब यो वर्षको पैसा भुक्तानी हुँदा असारसम्मको पनि पुरा भुक्तानी भएको छैन। अघिल्लो वर्षको असारसम्म भनेको यो 81को असारसम्मको पनि पुरा भुक्तानी भएको छैन। असारदेखि यताको त पुरै बाँकी छ। असारदेखि यता चाहिँ यो निजी अस्पतालहरू पनि थपिएको स्थिति छ। त्यसैले अघिल्लो वर्ष जति रकम चाहिँ कुल रूपमा देखिएको थियो, यो वर्ष त्यसको डबलभन्दा नि बढी देखिन्छ। त्यस कारणले चाहिँ यो सुरक्षित कोष नबनाइकन बिमा व्यवस्थित हुन सक्दैन। मैले भनेको सुरक्षित कोष बनाऊ भनेको, अब राज्यले जुन बकौदा तिर्छु भनेर कमिटमेन्ट गरेको छ त्यो तिर्दिन भन्न त मिल्दैन। त्यसमा के छ भने जुन फेक क्लेम छ त्यो पत्ता लगाउनुपर्छ, फेक क्लेम हटाउनुपर्छ, अनि फेक क्लेम हटाएर जति बाँकी छ त्यो राज्यले तिर्नुपर्छ। अब यो अस्पतालले पनि एउटा अस्पतालमा 60 करोड छ, तिर्दै नतिरिकन तैँले गरिराख भनेर त उसले कसरी गर्न सक्छ? त्यसैले सरकारले छिटो तिर्नुपर्छ। हामीले यो 100% रकम यो फेक क्लेमको बारेमा फाइन्ड आउट नगरिकन तिर्न सकिँदैन, तर केही प्रतिशत 50-60% रकम चाहिँ हामीले एकदमै छिटो तिर्ने व्यवस्था को तयारी गरिरहेका छौँ। त्यसैले रकम नतिर्ने कुरा पनि छैन। चाहिँ यो जुन अब जति नै बढी भए पनि राज्यले कमिटमेन्ट गरेको विषय हो, त्यो त तिर्नुपर्छ। मतलब यो यस्तो छ, हेर्नुहोस्, फेक क्लेम पत्ता लगाउनु पर्ने छ, होइन? अब यो कस्तो हुन्छ भने दिनदिनै करोडौँ रुपियाँ थपिएको थपिए छ। त्यसैले यसलाई व्यवस्थित गर्नका लागि चाहिँ जस्तै केही समय स्थगन गर्ने, तर त्यो स्थगन गर्नुको अर्थ यो होइन कि सबै ठाउँमा स्थगन गर्ने भनेको होइन, होइन? केही पक्षलाई चाहिँ केही समय स्थगन गर्ने हो कि भन्ने खालको छलफल पनि चलिरहेको स्थिति छ। तर मेरो भनाइको सन्दर्भ के हो भने यो चाहिँ यो व्यवस्थित भएको छैन। व्यवस्थित गराउने एउटा चुनौती छँदैछ, सुरक्षित कोष निर्माण गर्ने अर्को चुनौती छँदैछ। यो दुवै काम हामी गर्छौँ र यसलाई व्यवस्थित ढङ्गले अगाडि लैजान्छौँ।